चिल्दियो।
भयो, बन्द गरिदियो। साथीहरू, मैले चाहिँ अब यहाँनिर मौरी राख्ने ठाउँ तयार गरेर अर्को घारबाट यिनीहरूलाई सपोर्ट चाका लिएर बच्चा सहितको सपोर्ट चाका ल्याएर यसरी लगाइदिँदैछु। र अर्को सानो चाका पनि लगाइदिएको छु। योभन्दा मुनि चाहिँ भालेहरू थियो, अनि त्यही भएर मैले भालेहरू चाहिँ नष्ट गरिदिएर यहाँ अलिअलि मह छ। यो दुईटा सपोर्ट चाका यिनीहरूलाई काम गर्न सहज हुन्छ, त्यसै कारणले दिएको छु। र यहाँनिर आधार चाका लगाएर एउटा आधार चाका, त्यसको बिचमा खाली, अनि अर्को आधार चाका, यति तिनवटा खाली फ्रेम लगाएर चाहिँ मैले यहाँनिर तयार गर्छु। अब हामीले मौरी लगाउनको लागि एउटा कपडाले यसरी छोप्नुपर्ने हुन्छ है, एउटा छोप्नुपर्ने हुन्छ। र छोपिसके पछाडि अब यहाँनिर मैले समातेको गोला यहाँनिर झुन्डाएको छु। अब यो गोलालाई बिस्तारै यहाँनिर ल्याउने। यो मेरो तलको यो डोरी बाँध्ने चाहिँ बिग्रेको छ, यसको यहाँनिर एउटा ऊ हुन्छ यस्तो कालो प्लास्टिकको च्याप्ने, यसले बिग्रेको कारणले यहाँनिर डोरी चाहिँ मजाले बाँध्नु परेको छ। म एक्लै भएको कारणले यहाँनिर अलिक तपाईँहरूलाई देखाउन असहज छ है। अब यो स्वार्मिङ ब्यागको यो तलको डोरी खोल्ने, मुख डोरी खोलेर यसरी खुल्ला गर्ने र अब यसलाई थोरै खोल्ने यो कपडालाई। यो कपडा चाहिँ किन भन्दाखेरि धेरै नभुन्कियोस् र रानी उडेर बाहिर नजाओस् भन्नको लागि हो। अब यहाँनिर मैले झुन्ड्याएको छु, यो झुन्ड्याएकोलाई म बिस्तारै निकालेर अब लान्छु र यो कपडा खाली यो फ्रेम छ, यो खाली फ्रेमपट्टि चाहिँ लगेर अब यहाँनिर हल्लाइदिन्छु है म। झ्याकझ्याक झऱ्यो है, झरिसक्यो। अब यो कपडालाई एकछिन छोडिदिने, हेर्नुहोस् है। अब त्यसो गऱ्यो भने चाहिँ हाम्रो मौरी भुन्किँदैन। यसरी लगाउने हो। ल अब यो हामीले कपडाले छोपिदिने, त्यसो गऱ्यो भने चाहिँ धेरै भुन्किँदैन। र यतापट्टि हाम्रो प्रवेशद्वार यतापट्टि छ, यता खुल्ला प्रवेशद्वारबाट अलिअलि निस्किन्छ पहिला, अनि फेरि पस्छ, प्रवेशद्वारबाट फेरि पस्छ। रानीभित्र भइसकेपछि भुन्केकोहरू पनि सबै भित्र पस्छ फेरि। ल है, यसरी लगाउन सकिन्छ है सजिलै गरी साथीहरू। कसरी लगाउने होइन। अब यो हाम्रो स्वार्मिङ ब्यागलाई बिस्तारै पल्टाएर हेर्ने बा रानी यहीँ पो छ कि होइन। यो स्वार्मिङ ब्यागमा रानी हुनसक्छ, रानी छैन भने यो स्वार्मिङ ब्यागलाई उल्टो बनाइदिने। अब यहाँ क्यामेरा देखाउने मान्छे नभएको कारणले अप्ठ्यारो भयो, पख्नुहोस् है। ल हेर्नुहोस्, प्रवेशद्वारबाट सट्ट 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 पस्दैछ है, मौरीहरू पस्न थाल्यो है भित्र। यसरी पस्छ है साथीहरू।
स्वार्मिङ ब्यागलाई चाहिँ यसरी उल्टो फर्काइदिने। रानी छ कि बा यहीँ है हेर्ने, लगभग रानी झरिसक्यो मलाई लाग्छ। त्यसै कारणले यो मौरीहरू झोला उल्टो फर्काइदिएपछि सबै उडेर भित्र पस्छ है। अब म चाहिँ यो खाली ठाउँमा अब अरू फ्रेमहरू दिन लागिरहेको छु। मैले चाहिँ खास गरी मौरीलाई एक फ्रेम, एउटा फ्रेम खाली अनि अर्को फ्रेम आधार चाका सहितको, फेरि एक फ्रेम खाली गर्दै दिन्छु है। एउटा आधार चाका ग्याप गरेर दिने गर्छु है। अब यो कपडा निकालेर अब हामी इनर कभर लगाइदिँदा पनि हुन्छ है। इनर कभर लगाइसकेको छु, बाहिरी ढक्कन पनि म लगाइदिन्छु। ल, यसरी हामीले मौरी चाहिँ आधुनिक घारमा नयाँ गोला चाहिँ लगाउन सक्छौँ है त। अब सपोर्ट चाका अर्को घारबाट हामीले यिनीहरूलाई काम गर्न सहज होस् भनेर नयाँ छुट्टिएको मौरीलाई चाहिँ दिने गर्छौँ। यदि छैन भने नदिँदा पनि हुन्छ। सपोर्ट चाका दिँदा चाहिँ लगाएपछि क्विन गेटहरू खासै लगाइराख्नु पर्दैन। अरू घारमा पनि अब भए क्विन गेट लगाउनु राम्रो, नत्र धेरै लगाएपछि हप्ता 10 दिन नखोल्ने है। सपोर्ट चाका छैन भने त्यो घारलाई वरतिर परतिर धेरै नसार्ने, एकचोटि राखिसकेपछि त्यस पछाडि त्यसलाई नखोल्ने। जब उसले चाका बनाएर अनि अन्डाहरू पार्न थाल्छ तब चाहिँ हामीले गोलाहरू अवलोकन गर्न, हेर्न, खोल्न सक्छौँ, सार्न सक्छौँ है। ल साथीहरू, मैले चाहिँ नयाँ गोला लगाउन सफल भइसकेको छु। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोला। यस्तै यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि म आउनेछु। अहिलेलाई छुटौँ, बाई बाई।